नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज जुन 21 तारिक अर्थात् सातौं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदै मानव सुस्वास्थ्यको लागि योग भन्ने नाराका साथ योग सम्बन्धी विभिन्न कार्यक्रम गरिँदै। काठमाडौँमा निषेधाज्ञा एक साता थप, निजी सवारी साधनमा जोर बिजोर प्रणाली, बार अनुसार पसल खुल्ने, भाडाका ट्याक्सी र सरकारी कार्यालय पनि सञ्चालनमा। निर्वाचन आयोग सरकारको इसारामा चलेको भन्दै दलहरू असन्तुष्ट, दलहरूको विवाद समाधानमा निष्पक्ष भूमिका नखेलेको आरोप। अमेरिकाको अलाबामामा 28वटा सवारी साधन एकसाथ दुर्घटना, 9 बालिका सहित 10 जनाको मृत्यु। अब समाचार विस्तारमा। आज जुन 21 तारिक अर्थात् सातौं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले सन् 2015 देखि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसका रूपमा मनाउन सुरु गरेको हो। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्रसङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका थिए। प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले समर्थन गरेका थिए। यो प्रस्तावलाई हाल विश्वका धेरै देशले समर्थन गरिसकेका छन्। योग दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले विविध कार्यक्रम आयोजना गर्ने भएका छन्। यस वर्ष कोरोना भाइरसको संक्रमण फैलिएकाले सार्वजनिक कार्यक्रम भन्दा पनि प्रविधिलाई उपयोग गरी जुम प्रविधिका माध्यमबाट कार्यक्रम गरिने जनाइएको छ। योगको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्तामुक्त मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर, मन र आत्मा बीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्ति, आत्मज्ञान प्राप्ति लगायत सकारात्मक गुणको विकास हुन्छ। यस वर्ष दिवसको नारा मानव सुस्वास्थ्यको लागि योग भन्ने राष्ट्रिय नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइँदैछ। काठमाडौँ उपत्यकामा केही खुकुलो गर्दै निषेधाज्ञा एक हप्ता थपिएको छ। निजी सवारी साधनमा जोर बिजोरदेखि पसलहरूलाई बार तोकेर खोल्न दिइने भएको छ। शिक्षण संस्था, होटल, मनोरञ्जनात्मक क्षेत्र भने बन्द नै रहनेछन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा थप खोकुलो बनाउँदै एक साता निषेधाज्ञा थप गरिएको छ। आइतबार बसेको उपत्यकाका तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञालाई थप खोकुलो बनाउँदै असार 14 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। मंगलबारबाट निजी सवारी साधन र ट्याक्सी जोरबिजोर प्रणालीका आधारमा सञ्चालन हुन पाउनेछन्। जसअनुसार जोर गते जोर नम्बर र बिजोर गते बिजोर नम्बर प्लेटका सवारी साधन सञ्चालन हुन पाउने जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो।
निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जीप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने, जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ।
यस्तै आइतबार, मंगलबार र बिहिबार सुन चाँदी, भाँडा, विद्युतीय, घरायसी सामान बिक्री गर्ने पसल सञ्चालन गर्न पाइनेछ भने सोही बार नै अटोमोबाइल र त्यसका पाटपूर्जा पाइने पसल पनि खुल्नेछन्। सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता पसल बिहान 11 बजेदेखि 4 बजेसम्म खुल्न पाउनेछन्। खाद्यान्न, फलफुल र तरकारी पसल भने हरेक दिन 11 बजेसम्म खुल्न सकिने पराजुलीले जानकारी दिनुभयो।
तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनेटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ।
यस्तै विकास निर्माण र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित सबै सरकारी कार्यालयले स्वास्थ्य मापदण्डको पालना हुने गरी आलो पालो प्रणाली कायम गरी न्यूनतम जनशक्ति मात्र प्रयोग गरी सेवा प्रवाह सुचारू गर्न पाउने भएका छन्। यस्तै अनलाइन डेलिभरी, टेक अवे र सवारी साधन मर्मत वर्कसप साँझ 7 बजेसम्म सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। लामो तथा छोटो दूरीका यातायात, होटल तथा रेस्टुरेन्ट र अन्य मनोरञ्जनात्मक क्षेत्रमा लगाइएको निषेधाज्ञा भने यथावत नै छ। यस्तै होटल खोल्न अनुमति नदिएपछि होटल व्यवसायीहरू भने आक्रोशित बनेका छन्।
हामी व्यवसायी धेरै चपेटामा परेका छौँ, किनकि हामी अब भाडा तिरेर खाने मान्छे, बिहान 100 रुपियाँ लगानी गरेर 200 रुपियाँ कमाएर भाडा पनि त्यसैबाट तिर्ने अनि खाने, बालबच्चा पढाउने सबै गर्ने मान्छेलाई अहिले भित्र थुनेर राखेको छ। ट्याक्सीमा दुईजना राखेर दुईजनालाई कोरोना हुन्न भन्ने छ? छैन नि। दुईजनालाई कोरोना हुन्छ, त्यो ट्याक्सीमा कोरोना भएको मान्छे लिएर हिँड्दैन ट्याक्सीले। अनि त्यो होटल व्यवसायी त चपेटामा परेछ, व्यवसायी भनौँ होटलले सबै भनौँ न, धेरै चाहिँ होटल व्यवसायीलाई पारेछ। होटल त खोल्नै हुन्न, होटल के भनेर खोल्न हुन्न? होटल गर्ने मान्छेलाई चाहिँ सरकारले रातको व्यवस्था गर्नु पर्यो नि।
अब व्यवसाय पनि मापदण्ड अपनाएर सबै ठाउँ सबै मान्छे सुरक्षित हुने भए त त्यो कुरो केही होइन। अब मान्छे आम अब तरकारी बजार खुल्ला छ त्यो चाहिँ नरोक्ने, फेरि मान्छे काम पर पास भएपछि अब जे भए मान्छे सरसर हिँड्यो त्यसलाई पनि नरोक्ने, काम पऱ्यो भने त्यो पनि नरोक्ने, कि बन्द गरेर सबै बन्द गर्ने बरु केही समयसम्म ठ्याप्पै बनाउने, कसैलाई पनि हिँड्न नदिने, औषधि पसल बाहेक अरू नखोल्ने गरी गर्ने। अब खुल्न पाए सबैलाई, जस्तै किराना पसलबाट रोग नआउने, होटलबाट रोग आउने नि त हुन्न।
उपत्यकामा कोरोना संक्रमणको जोखिम बढेसँगै गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी गरिएको थियो भने पछिल्लो पटक थपिएको निषेधाज्ञा सोमबारबाट सकिँदैछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मनसुन सक्रिय भएसँगै देशका विभिन्न स्थानमा बाढी पहिरोले जनधनको ठूलो क्षति भएको छ। पछिल्लो एक हप्तामा मात्रै धेरैले ज्यान गुमाए भने सबैजसो क्षेत्रमा क्षति पुगेको छ। एक रिपोर्ट।
गत असार 1 गते साँझ सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट सयौं नागरिकहरू घरबार विहीन भएका छन्। बाढीका कारण मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका क्षेत्र तहस नहस भएपछि बेघर भएका नागरिकलाई बासको समस्या भएको छ। बाढी घटेपछि पनि नागरिकको घर नै बालुवाले पुरिएको छ। केही स्थानीयहरूले पुरिएका घरबाटै बचेका सामान निकालेका छन्। बाढीका कारण बजार नै बालुवाले पुरिएपछि स्थानीयको जनजीवन सहज हुन निकै समय लाग्ने देखिएको छ। बाढीपछि बेपत्तामध्ये अहिलेसम्म 4 जना मात्र सम्पर्कमा आएका छन् भने 3 जना मृत भेटिएका छन्। अझै दर्जन बढीको अवस्था अज्ञात छ। अहिले पनि सो क्षेत्रमा सुरक्षाकर्मीले उद्धार र खोजी कार्य जारी नै राखेका छन्। प्रत्येक वर्ष नेपालमा बाढी पहिरो र डुबानका कारण दर्जनौं व्यक्तिहरूको मृत्यु, हजारौं व्यक्तिहरू घरबार विहीन हुनुपर्ने स्थिति आइरहँदा पनि न यसको सूचना प्रणाली मजबुत छ, न उद्देश्य प्राप्ति गर्नका लागि गरिएका कार्यहरू नै सन्तोषजनक छन्। तर विपद न्यूनीकरणको लागि बनाइएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी, डुबान तथा पहिरोको लागि तराई तथा पहाडी र उच्च हिमाली क्षेत्रमा पूर्व सूचना प्रणाली जडान गरेको भन्दै थप क्षति नहुने दावी गर्छ।
यो वर्ष पनि अब यहाँले सुनिरहनु भएको छ, कतिपय चाहिँ ठुला नदीहरूमा, बेसिनहरूमा त्यो सतह बढ्दाखेरिमा पूर्व सूचना गरेर उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ लैजाने खालको कामहरू छ। पहिरोको हकमा पनि हामी यो वर्षदेखि सुरुवात गरेका छौँ। 9वटा जिल्लाका 36वटा पालिकामा त्यो चाहिँ प्रभावमा आधारित पूर्व सूचना प्रणालीको चाहिँ पाइलटको रूपमा चाहिँ सुरु भएको छ।
बाढी तथा डुबानमा तराई र भित्री मधेसका 23 जिल्ला प्रभावित हुने र त्यसले 16 लाख नागरिकलाई विस्थापित गर्ने आकलन प्राधिकरणको छ। त्यस्तै पहिरोबाट पहाडी तथा हिमाली जिल्ला प्रभावित हुने र त्यसबाट 1,50,000 नागरिक प्रत्यक्ष रूपमा असर गर्ने अनुमान प्राधिकरणको छ। त्यसको लागि उद्धार तथा राहतको लागि आफूहरू लगायत अन्य विभिन्न निकायलाई तयारी अवस्थामा राखिएको प्राधिकरणको दावी छ।
यो बाढी र डुबानमा तराईका जिल्ला र भित्री मधेसका जिल्लाहरू 23 जिल्लाहरू चाहिँ बढी प्रभावित हुने आकलन छ। यसमा चाहिँ लगभग 16 लाखभन्दा बढी चाहिँ पपुलेसन चाहिँ प्रभावित हुन्छ बाढी र डुबानबाट भन्ने चाहिँ अनुमान छ। भने यता पहिरोबाट खास गरी पहाडी र उच्च हिमाली जिल्लाहरू पहिरोबाट चाहिँ प्रभावित हुन्छ। यसमा लगभग चाहिँ 1.5 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या प्रभावित हुने चाहिँ अनुमान गरिएको छ।
बाढी तथा डुबान र पहिरोबाट प्रभावितले समयमै राहत नपाएको र बास बस्न पनि समस्या भएको गुनासो गर्दै आएका छन्। तर प्राधिकरणले भने तत्काल नै नेपाल सरकारले तोकेको मापदण्ड अनुसार राहत र अस्थायी वासस्थानको व्यवस्था गरेको दावी गर्छ। सबैभन्दा प्रभावित बनेको जिल्ला सिन्धुपाल्चोक जिल्लासहित देशभरिमा जेठ 31 गतेदेखि असार 6 गते अपराह्नसम्म 17 जनाको ज्यान गएको छ भने 22 जना बेपत्ता भएका छन्। 279 घरमा पूर्ण रूपमा क्षति पुगेको छ भने 104 घरमा आंशिक क्षति पुगेको छ।
दल दर्तादेखि निष्पक्ष र धाँधलीरहित निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको निर्वाचन आयोग नै विवादको भुमरीमा परेको छ। आयोग सरकारको इसारामा चलेको भन्दै दलहरूले आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएका छन्। एक रिपोर्ट।
गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रै सुईको नदी प्रतिनिधि सभा विघटन गरेपछि नेकपामा ठुलै खैलाबैला मचियो। त्यसको भोलिपल्टदेखि प्रधानमन्त्री ओली विरुद्ध प्रचण्ड माधव नेपाल समूहले अनुशासनको कारबाहीका लागि केन्द्रीय कमिटीमा प्रस्ताव लैजाने निर्णय गरे। तर ओलीले नेकपा केन्द्रीय कमिटीमा 556 जना सदस्य थप गर्दै 1199 पुर्याए। दुवैले आआफ्नो निर्णय लिएर निर्वाचन आयोगमा बुझाए। तर आयोगले पुस 17 गते राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार अद्यावधि गर्न आएका निवेदनमाथि नेकपाका दुवै पक्षलाई थप स्पष्ट पार्न पत्र पठायो। चित्त बुझ्दो जवाब नआएको भन्दै 7 दिनभित्र थप स्पष्ट पार्न पुस 23 गते आयोगले फेरि पत्र काट्यो। तर माघ 11 गते निर्वाचन आयोगले दुवै पक्षको दाबी अस्वीकार गर्दै दुवै अध्यक्ष ओली र प्रचण्ड कायमै रहेको निर्णय सुनायो। त्यसमा चित्त नबुझेपछि फेरि प्रचण्ड नेपाल पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 का आधारमा आधिकारिकताको माग गर्दै आयोगमा निवेदन दिए। उनीहरूको निवेदनबारे आयोग लामै समय मौन बस्यो। संसद पुनर्स्थापनापछि फागुन 23 गते एमाले र माओवादी बिउतिने फैसला सर्वोच्च अदालतले गरिदियो। 4 महिना लामो प्रक्रियामा आयोगले छिटो निर्णय नगर्दा फेरि प्रधानमन्त्री ओली नै बलियो देखिए। तत्कालीन नेकपा एमालेको जस्तै दौडधुप यतिबेला जसपामा पनि देखिएको छ। जसपा विवादमा पनि निर्वाचन आयोगले आधिकारिकता दिन इन्कार गर्दै दुवै अध्यक्ष कायम रहने निर्णय गरेको छ। महन्त ठाकुरले केन्द्रीय सदस्य र कार्यकारिणीको बहुमत पुर्याउन नसक्दा पनि उपेन्द्र यादवले आधिकारिकता पाउन सकेनन्। अघिल्लो पटक नेकपा विवादमा 43 र 44मा प्रवेश नगरेको आयोगले यी दफालाई यसपटक पनि प्रयोग गरेन। यी विषयले संवैधानिक निकाय निर्वाचन आयोगमाथि नै प्रश्न उब्जिएको छ।
आयोगबाट गरिएका निर्णयहरू गोप्य छैनन्, सार्वजनिक भएको विषय हो र आयोगले निर्णय गर्ने क्रममा राजनीतिक दल सम्बन्धी ऐन नियमावलीमा भएका दफाहरूलाई समेत उल्लेख गरेर आफ्नो निर्णय चाहिँ गरेको अवस्था छ। त्यसकारणले अब यो आरोपमा कुनै सत्यता छैन। कुनै पनि पक्षले आफ्नो अनुकूलमा निर्णय नभएपछि आक्षेप लगाउनु, आरोप लगाउनु स्वाभाविक रूपमा हुन सक्छ, तर आयोगले गर्ने निर्णयमा त्यसरी कुनै किसिमको चाहिँ भनौँ न ऐन नियमभन्दा बाहिर गएर निर्णय गरेको अवस्था छैन।
नेकपाको विवादमा अध्यक्ष ओलीलाई र जसपा विवादमा महन्त ठाकुरलाई सहज हुने गरी आयोगबाट आएको निर्णयले निष्पक्ष नभएको भन्दै आलोचना भइरहेको छ। के निर्वाचन आयोग दलीय प्रभावमा परेको हो त?
मलाई त अब राजनीतिक दलको आधारमा या दलीय या कसैको प्रभावमा त्यस्तो निर्णय गरेको मलाई त त्यस्तो लाग्दैन। तर निर्वाचन आयोगले संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने कुरामा जुन सशक्त भूमिका निर्वाह गर्नुपर्ने हो, निष्पक्ष स्वतन्त्र भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसमा अलिक कमी देखिएको जस्तो देखिन्छ। निर्वाचन आयोगले त्यो दफा 51 अनुसारको आधारमा माग गरिएको राजनीतिक दलहरूको जुन निर्णय गर्नुपर्ने थियो त्यो नगरेपछि पुनः अहिले जनता समाजवादी पार्टीभित्रको अध्यक्ष उपेन्द्र समूहले अहिले दलको दफा 43, 44 अनुसार आधिकारिकताको माग गरेर जानुपर्ने बाध्यता उत्पन्न भएको छ।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44ले विवाद निरूपणका सहज उपाय प्रदान गरेको छ।
दफा 43ले दलको नाम, दलको छाप, विधान, झण्डा वा चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवादलाई आयोगले निरूपण गर्ने भनिएको छ। तर आयोगले छिटो छरितो निर्णय गर्न नसक्दा आलोचित बन्नु परिरहेको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको अलाबामामा भएको सवारी दुर्घटनामा 9 बालिका सहित 10 जनाको ज्यान गएको छ। आँधीले प्रभावित भएको राज्य अलाबामामा 18वटा सवारी साधन एकैसाथ दुर्घटनामा पर्दा ठूलो मानवीय क्षति भएको हो। बटलर काउन्टीमा भएको दुर्घटनामा ज्यान गुमाउनेमा 9 महिनादेखि 17 वर्षसम्मका बालबालिका रहेका छन्। पानीका कारण चिप्लो भएको सडकमा सवारी साधनहरूले नियन्त्रण गुमाउँदा दुर्घटना भएको हो। अलाबामामा बाढी तथा टोर्नाडो आउँदा दर्जनौं घर क्षतिग्रस्त भएका छन्। एक कारमा रहेका 9 महिनाकी बालिका र उनका 29 वर्षका पिताको मृत्यु भयो। अरू 8 जना foster home Tallapoosa County Girls रान्चमा बस्दै आएका बालिकाहरू रहेका छन्। उनीहरू चढेको बस दुर्घटनामा परेको हो। उनीहरूमध्ये सबैभन्दा कम उमेरकी बालिकाको उमेर 4 वर्ष रहेको छ। सो बसका चालकलाई बटुवाले सुरक्षित रूपमा निकालेका थिए। बालिकाहरूको उद्धारको प्रयास भए पनि बसमा आगो लागिसकेकाले असहज भएको थियो। दुर्घटनामा अरू 5 जना घाइते भएका छन्। उनीहरूको अवस्था भने सामान्य रहेको छ। अब खेलकुद समाचार। इटाली समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको अन्तिम 16मा प्रवेश गरेको छ। रोममा आइतबार राति समूह चरणको अन्तिम खेलमा वेल्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै इटली समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। ओलम्पिक स्टेडियममा 10 खेलाडीमा समेटिएको वेल्स विरुद्ध इटलीलाई जित दिलाउन माटियो पेसिनाले निर्णायक गोल गरे। खेलको 39औं मिनेटमा माटियोले निर्णायक गोल गरेका हुन्। यस्तै खेलको 56औं मिनेटमा इथान एम्पडुले रातो कार्ड पाएपछि वेल्स 10 खेलाडीमा समेटिएको थियो। इटाली विरुद्ध वेल्सले पनि गोलको केही असर सिर्जना गरेको थियो, तर गोलमा परिणत गर्न नसक्दा पराजित भएको हो। यस जितसँगै समूह ए को इटलीले समूह चरणमा 100% जित निकालेको छ। इटलीले 3 खेलमा 9 अङ्क जोड्यो र समूहको विजेता बन्दै अन्तिम 16मा पुगेको हो। पहिलो खेलमा इटलीले टर्कीलाई 3-0ले हराएको थियो। यस्तै दोस्रो खेलमा इटलीले स्विट्जरल्यान्डलाई 3-0 गोल अन्तरले नै हराएको थियो। इटलीसँग पराजित भए पनि वेल्स उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरणमा पहिलो हार बेहोरेको वेल्सले 3 खेलमा 4 अङ्क जोड्दै दोस्रो स्थानमा रह्यो। समूह चरणको पहिलो खेलमा स्विट्जरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको वेल्सले दोस्रो खेलमा टर्कीलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज जुन 21 तारिक अर्थात् 7औं अन्तर्राष्ट्रिय योग दिवस मनाइँदै मानव सुस्वास्थ्यको लागि योग भन्ने नाराका साथ योग सम्बन्धी विभिन्न कार्यक्रम गरिँदै। काठमाडौँमा निषेधाज्ञा एक साता थप, निजी सवारी साधनमा जोर बिजोर प्रणाली, बार अनुसार पसर खुल्ने, भाडाका ट्याक्सी र सरकारी कार्यालय पनि सञ्चालनमा। निर्वाचन आयोग सरकारको इसारामा चलेको भन्दै दलहरू असन्तुष्ट, दलहरूको विवाद समाधानमा निष्पक्ष भूमिका नखेलेको आरोप। अमेरिकाको अलाबामामा 18वटा सवारी साधन एकसाथ दुर्घटना, 9 बालिका सहित 10 जनाको मृत्यु। र वेल्सलाई 1-0ले हराउँदै इटली युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। हारका बावजुद दोस्रो स्थानमा रहँदै वेल्स पनि अन्तिम 16मा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।